Welcome to my mini vlog. आज चाहिँ हामी सुँगुरको मासु खान लागेको पकाएर। अनि अब के गर्नु, मेन चुल्हामा हुँदैन, अनि हामी चाहिँ बाहिर बाहिर पकाएर खान लागेको। मासु पनि खतरा राम्रो रहेछ। ल पड्क्यो, अब बेसार हालिदिएको।
खाऊ भन्नु है भन्नु त।
ए म त खाइदिने हो। मलाई
उहाँ बजारमा अस्ति म बोलेको बेलामा गयो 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 आयो गयो भन्दा।
के हामी त यो मासु भाइ र म मात्र खाने हो, निनी भदै अरू कोही खाँदैनन्। मासु चाहिँ यतिको खरिसक्यो, ओभरै खरिसक्यो। अब प्याज लाउने बेला भइसक्यो। किनभने खर्याएको भने नि यसमा चाहिँ उयो थिएन क्या, बोसै धेरै, अनि मासु मात्रै थियो, फल मासु र फल मासु हड्डी क्या, त्यस्तो बोसै नै रहेनछ। अनि त्यही भएर यसलाई खर्राइदिएको दह्रो। प्याज हालिदिएको अहिले। अब आफ्नो तरिका हुन्छ नि त पकाउने। प्याज हालिदिएँ ल त
मसलाहरू भयो।
छैन, यिनीहरू त भइसक्यो। यो मसलामा चाहिँ लसुन, अदुवा, जिरा अनि के हालेको, टमाटर यहीँ हालेको छु। अब हाल्दिनँ आँटेको, यहाँ भयो। अलिकति पानी हाल्दा भाइ यसमा। यसको बाजेको कत्रो आगो बलेको हौ, कस्तो राम्रो। मा अलिकति अलिकति हाल्नु त्यो पानी हालिस्, पख एकछिन पकियो, अलिक पाकोस् न। कति र आथा त अब एकछिन यसको मसला पाकोस्। यहाँ हेर्नुहोस् न हाम्रो मासु, वाउ, I love सुँगुरको मासु। के अरे भाउ? अनि सबैभन्दा ठुलो कुरो चाहिँ यो सुँगुरको मासु पकाउँदा चाहिँ मलाई होइन मेरो हिरोको याद आउँछ।
ए उता पर
यो चाहिँ के गर्नु अब, टाढा भएको मान्छेलाई कसरी पठाइदिनु। त्यही भएपछि धनियाँ हालिदियो। हाम्रो मासु रेडी। ल जा त खाइदिउँ सुँगुरको मासुमा पल्की। के भयो?
के गर्नु र
वाउ,
ओछ्यानमा अब
कस्तो भएछ मासु? मिठो भएछ? हामी बिग्रेको नेवार हो नि, होइन?
मिठो भयो अरे।
हो कि होइन भन त? होइन? अनि किन खाइ सुँगुरको मासु भन्?
के को मासु अरे? सुँगुरको होइन, राँगाको।